हुन त हिजो एउटा सानो एउटा सामान्य एउटा घटना घटेको छ, जहाँनिर चाहिँ सिम्पल एउटा फायर चाहिँ त्यहाँनिर लागेको मात्रै हो, त्यति साह्रो ठुलो इन्सिडेन्ट केही होइन। हामी सबैजनाको यहाँनिर सुपरभिजन रहेको थियो। गोसाधामको इभेन्टमा आउनुभएको सबैजनालाई नै यहाँनिर उहाँहरूकै निगरानीमा पनि यो रहेको थियो। तर यो अलिकति यही सानो एउटा इन्सिडेन्ट हो। अनि त्यसमा हाम्रो कतिवटा यहाँनिर सोसल मिडियामा हालिसकिसकेपछि त्यहाँबाट कमेन्टहरू आइराखेको थियो। यहाँनिर कतिवटा अब उहाँहरूको सुपरभिजन थियो कि थिएन, फायरको यहाँ मान्छे थियो कि थिएन, होइन, सेफ्टी मेजर्सहरू कस्तो थियो भन्ने कुराहरूमा यहाँहरूले धेरै उत्सुकता जनाइराख्नु भएको थियो। हिजै हामीले प्रेस ब्रिफिङ गर्न सक्थ्यौँ होला त्यस्तो कतिवटा कुराहरूलाई लिएर, तर हामीले यो सामान्य एउटा सानो घटना मात्रै घटेको थियो, तर हाम्रो अलर्टनेस चाहिँ हो भन्ने कुरामा हामी सबैजना अवेर थियौँ। सो त्यसले गर्दाखेरि हामीले यहाँहरूलाई जानकारी प्री गराउनु पर्दा यो गोसाधामको इभेन्ट भनेको यो अहिलेदेखिको सुरु भएको होइन। यसमा हाम्रो सेफ्टी मेजर्सदेखि लिएर एभ्रिथिङ यसमा हामीले इन्क्लुडेड छ। उहाँहरूकै निगरानीमा कतिवटा कामहरू भइरहेको छ। तर यो कुरा चाहिँ अब कतिवटा ठाउँमा मान्छेले सुन्दाखेरि चाहिँ कतिजनाले चाहिँ यति राम्रो खालको कमेन्टहरू पनि लेख्नु भएको छ, त्यसको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ। यो प्यानिक हुने भन्ने कुरा खासै थिएन, किनभने फायरको प्रशासन सबैजना हामीसँग हुनुहुन्छ, हेल्थको पनि सबैजना टिमै हुनुहुन्छ, उहाँहरू डे वानदेखि नै खटिरहनु भएको छ। तर यो इन्सिडेन्टमा हामीले फेरि फायरबाट धेरै आगोहरू लाउँदाखेरि अर्को त्यहाँ नजिक नजिक भएको घरहरूलाई पनि त्यो आगोले फेरि त्यो फायर पानीले गर्दाखेरि चाहिँ अर्कोमा टिप्नु सक्छ भन्ने हिसाबले चाहिँ हामीले त्यसलाई बुझाएको थिएनौँ। सो त्यसले गर्दाखेरि जति हुन्छ हातमा भएको फायर एक्सटिङ्ग्विसर मात्रै युज गरेको थियो। यो ठुलो इन्सिडेन्ट केही थिएन, तर पनि सेफ्टी मेजर्सको जहाँसम्म यहाँनिर कुराहरू गरिराख्नु भएको छ, यहाँहरूले हामीले प्रपर यसमा च्यानलाइज गरेको छौँ, प्रपर यसमा सेफ्टी मेजर्सहरू सबै यहाँनिर छ, हेल्थकोदेखि लिएर फायरको, होइन, पुलिस प्रशासनको सबैको निगरानी यहाँनिर रहेको छ। त्यसमा प्यानिक हुने केही पनि दरकार छैन भनेर यहाँहरूलाई भन्न चाहन्छौँ। अनि यो प्रोग्राम यो अहिले जस्तो प्रकारले हाम्रो इभेन्ट चलिरहेको छ, यहाँनिर हुनुभएको सबै मान्छेहरूलाई नै जानकारी हुनुहुन्छ कि उहाँहरूले यो ठुलो कुरा होइन भनेर। फेरि जस्तो हाम्रो यहाँनिर त्यो सबै यो क्लियर भइसकिसकेपछि फेरि यहाँबाट बेलुकाको भव्य एउटा कार्यक्रमहरू यहाँनिर भयो। अनि त्यो कार्यक्रमहरू हुँदाखेरि मान्छेहरूको यति साह्रो भिडभाड थियो, यहाँको लोकल आर्टिस्टहरूले पर्फर्म गर्नुभएको थियो, यति धेरै सेफ्टी मेजर्स त्यहाँनिर पनि हामीले डिस्प्ले गरिरहेको छौँ। अब कहाँनिर जति यदि प्रशासन ठिक नभएको भए, होइन, मान्छेहरू त प्यानिक हुन्थ्यो होला, तर यहाँको मान्छे कोही पनि प्यानिक हुनुभएको छैन। तर सोसल मिडियामा देखेर प्यानिक हुने जतिजना पनि हुनुहुन्छ, यहाँहरूलाई चाहिँ कृपया नभइदिने अनुरोध गर्न चाहन्छु। रियालिटी चाहिँ त्यस्तो छैन। अनि तपाईँहरूलाई यो पनि भन्न चाहन्छु, अहिले वर्तमान कालमा भर्खरै मात्र हिजै मात्रैको इन्सिडेन्ट हो, एयरको कतिवटा सो हुँदाखेरि दुबईमा हाम्रो, होइन, तेजस पनि खसेको छ, त्यहाँनिर किन सेफ्टी मेजर्स थिएन होला र? तर यो यस्तो खालके प्रकारको कतिवटा इन्सिडेन्टहरू यसरी अकस्मात यसरी टक्राउँछ, यो हामी विश्वस्त रहनुपर्छ। अनि सम्पूर्ण जनमानसहरू जतिजना पनि हुनुहुन्छ, हामीले बिना सेफ्टी गर्ने भनेको त कुरै रहँदैन, किनभने यत्रो यत्रो ठुलो ठुलो इन्सिडेन्टहरूमा जस्तो प्रकारले यो प्रब्लम्सहरू अकर हुन्छ, उहाँहरूको झन् यति धेरै वर्ल्डको नै मान्छे त्यहाँनिर थुप्रिएर वर्ल्डकै मान्छेहरू सेफ्टीको लागि त्यहाँनिर हुँदाखेरि त तेजस जस्तो खालके त एक्सिडेन्टली त्यस्तो खालके इन्सिडेन्टहरू भयो भनेपछि त यो त सामान्य कुरा हो। सो त्यसले गर्दा प्यानिक नभइदिने, यहाँनिरको मान्छेहरू जतिजना पनि हुनुहुन्छ उहाँहरूकोमा एउटा पोजिटिभ भाइब्स आइरहेको छ, तर सोसल मिडियामा सानो एउटा फोटो अपलोड भएकोले गर्दाखेरि चाहिँ कृपया गरेर त्यसमा जजमेन्ट नगरिदिने, प्रशासनदेखि लिएर एभ्रिथिङ यहाँनिर सेफ्टी मेजर्स सबै रहेको कुरा पनि यहाँलाई बताउन चाहन्छु। गोसाधामको टिम अहिले पनि हौसलाको साथमा छ। अनि हाम्रो यो प्याराग्लाइडिङ एकुरेसी च्याम्पियनसिप लिग हिजैदेखि विधिवत रूपमा सुरु भएको हो। सो आज पनि यहाँहरूलाई थाहा छ विन्डको एकदमै राम्रो आजको यो मेल भएको कारणले गर्दा आज मर्निङदेखि नै उहाँहरूले कम्पिटिसनको सुरुवाती गर्नुभएको छ। सो त्यसले गर्दा देश विदेशबाट आउनुभएको पाइलटहरू जतिजना पनि हुनुहुन्छ उहाँहरू त यति साह्रो होस हौसलाको साथमा अगाडि बढ्नु भएको छ। एरो क्लब अफ इन्डियाको मान्छेहरू जतिजना पनि टेक्निकल टिम्सहरू हुनुहुन्छ उहाँहरू अब्जर्भरको रूपमा पनि सिक्किममा पहिलो भिजिट उहाँहरूको रहेको छ।
उहाँहरूलाई सेफ्टी मेजर्सदेखि लिएर एभ्रिथिङको लागि कुनै पनि प्रब्लम्स भएको छैन, उहाँहरू कम्फर्ट हुनुहुन्छ भने हाम्रो मान्छेले चाहिँ सोसल मिडियामा जुन चाहिँ भिडियो अपलोड गरेको छ त्यसलाई मात्रै हेरेर चाहिँ कृपया जज नगरिदिने पनि अनुरोध गर्न चाहन्छौँ। अनि गोसाधामको सम्पूर्ण कमिटीको तर्फबाट यहाँहरूलाई आगामी 19 तारिकदेखि सुरु भएको यस कार्यक्रम भोलि गएर समापन हुँदैछ। सो त्यसले गर्दा आज अनि भोलिको कार्यक्रममा सबैजना आइदिने पनि हार्दिक निमन्त्रणा जनाउँदछौँ। Thank you.